मेरो नाउँ पदमबहादुर भण्डारी, कमल बजार नगरपालिका वार्ड नम्बर 7 जामा। म पराजित वडा सदस्य पनि हुँ, 54 सालको वडा अध्यक्ष पनि हुँ।
हजुर
अब यो केदारको मेलाको बारेमा हेर्नुहोस्, केदारनाथ भनेको एउटा यो पुरानो संस्कृति हो, हाम्रो परम्परा, हाम्रा बुढापाकाहरूको। अब यो अहिले हाम्रो अब केही अलिकता लोप त अलिकता भइसकेको छ, फेरि पनि अब यो लोप हुँदैन हेर्नुहोस्, यो कहिले लोप हुँदैन।
हजुर
अब यो यस्तो अशान्ति र अब यस्तो वातावरण त यहाँको भूगोलले, यहाँको अब कुनै यो मदिरा सेवन अब यताउतिले गर्दाखेरि अलिकता हो हल्ला पनि भइराखेको छ यहाँ, तर फेरि पनि शान्ति छ हेर्नुहोस्। अब तर यो केदार भनेको हाम्रो यो पुर्खादेखिको हेर्नुहोस्, यो अहिलेको हामीले नयाँ बनाएका होइन।
हजुर हजुर। यसको महत्त्व चाहिँ के हो? धार्मिक महत्त्व के छ कि?
महत्त्व भनेको यो केदारनाथ भनेको शिवजीको एउटा पूजा हुन्छ हेर्नुहोस्। त्यहाँ माथि अब केदारनाथको माथि मन्दिर छ, त्यहाँ मन्दिरमा बिहान त्यहाँ दुधको भोग लाग्छ, घिउको होम हुन्छ।
हजुर हजुर
त्यहाँ धामीहरू जो छन् अब छडाल केदार भन्ने ती अब सानबानहरू त्यहाँ नाच्छन्, आफ्नो नाचगाना गर्छन्।
हजुर
त्यहाँ देउताको केदारको भोग सोग लगाएर फेरि 12, 1, 2 बजे समापन हुन्छ।
हजुर हजुर
त्यही हो यहाँको अब संस्कृति भनेको हेर्नुहोस्। केदारनाथको भनेको अब यो शिवलिङ्गले यहाँ भोग लाग्दैन हेर्नुहोस्, कसै मार काटिँदैन। यहाँ एउटा शुद्ध हिसाबले र एउटा घिउ र घिउको धुप हुन्छ, त्यसैको एउटा भोग लाग्छ, यहाँ मार भन्ने काटिँदैन।
हजुर। यो पानी छतबाट खाने परम्पराको चाहिँ यो पानी छतबाट हालेको पानी चाहिँ खानु हुँदो रहेछ, त्यसको केही महत्त्व छ कि?
त्यो छडाल भन्ने एउटा देउता हो हेर्नुहोस्, त्यो छडामा पस्छ, त्यो त्रिवेणीमा पनि पस्छ।
ए हजुर हजुर हजुर
अब पहिलाको कुरा त ती अब देउताहरू भनेको छडाल भनेको पानी नभएर त्यसको भोग लाग्दैन हेर्नुहोस्। त्यसको दुईवटा भोग हुन्छ, एउटा पानी, एउटा पुनीको दिनमा पढेवामा त्यसको भोग लाग्छ, त्यसमा दिनुपर्छ।
हजुर हजुर।
नत्र केदार भनेको केदारकै ती सानबानहरू हुन्, केदारहरूले भोग सोग केही लाउँदैन, उनले उसको घिउको भोग लाग्छ,
ए अनि भनेपछि यो पानी चाहिँ देवताकै रूपमा
देउताको रूपमा हो सर। त्यो देउताको लागि छडाल तिनले पानी खान्छ हेर्नुहोस्, जो ठन्नी जस्तो भए पनि त्यसको पानी तपाईँ जति पनि हाल्नुहोस् त्यसलाई केही फरक पर्दैन।
खाने हुन्छ। हजुर हजुर। यो मेला भइराखेको ठाउँ, हामीहरू योभन्दा केही पर हिजो सुत्ने मौका पाएका थियौँ। सबैले यहाँ राति सुत्ने गर्दैनन्, रातभरि मेलामा नै रमाइरहेका हुन्छन्।
खेल्ला होला। गीताको बगानको फोटो त निकाल्नु पऱ्यो।
यहाँ भित्र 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 सबै भित्र। ल भित्र। बस बस।
Yeah.
विकास भयो। विकास भयो।
काल्ना बाज्यो नलराङ्ग लाग्यो धारण लाग्यो तर त्यहाँ नलराङ्ग मास्टर तिन लाग्यो धारण लाग्यो कि त्यहाँ यहाँ लाग्यो हामी।
यही प्रचण्ड जङ्गलमा थिए 83 सिट दियो। 83 सिट दियो जङ्गलमा घुमेका।
सर एक भाग त
यो टावर पक्ड्दैन भयो, टावर पक्ड्दैन।